नमस्कार, म आज यहाँहरूलाई बर्दियाली स्थानीय आलुको बारेमा जानकारी दिन चाहन्छु। यो थारु आलु एक प्रकारको एकदमै स्वादिष्ट आलु हो र अहिले बर्दिया जिल्ला लगायत चाहिँ दाङदेखि लिएर कञ्चनपुरसम्म यो आलु यो थारु समुदायमा चाहिँ संरक्षित छ र यसको बिउ पनि हामीले थारु समुदायबाटै लिएर आएका हौँ। र अन्य आलुभन्दा यो आलुको विशेषता के छ भन्नुहुन्छ भने यो एकदमै खानालाई स्वादिष्ट र यो अहिलेसम्म पनि हामीले यहाँ देख्न सक्नुहुन्छ, यो स्टोर चाहिँदैन, यसको लागि कोल्ड स्टोर भण्डारणको लागि चाहिँदैन। यसलाई चाहिँ हामीले घरमै पनि 5-7 महिना उत्पादन गरेर मजाले चाहिँ फिजाएर एउटा छायादार कोठामा चाहिँ हावा खेल्ने कोठामा चाहिँ फिजाएर राख्न सक्छौँ र यसको स्वाद चाहिँ खानालाई स्वादिष्ट रह्यो नै। र साथसाथै अर्को कुरा के छ भन्नुहुन्छ भने अरू आलु चाहिँ एक बोटमा 8-10 वटा फल्छ भने यो चाहिँ 72वटासम्म हामीले चाहिँ फलहरू यसको पाएका छौँ। र सामान्यतया चौधरी समुदायले अब आफ्नै तरिकाले लगाउनुहुन्छ, 2-2.5 क्विन्टल 3 क्विन्टलसम्म उत्पादन गर्नुहुन्छ। त्यसलाई मैले चाहिँ 2078देखि 5 केजी थारु आलु ल्याएर चाहिँ आफ्नो परीक्षण गर्दाखेरि, प्राविधिक रूपमा परीक्षण गर्दाखेरि अलिक ठुलो ड्याङ बनाएर सिँचाइ गरेर यसलाई चाहिँ अलिकति रासायनिक मलहरू पनि राखेर चाहिँ गर्दाखेरि 5 केजी आलुबाट 105 केजी चाहिँ उत्पादन गर्न सकियो अथवा 1 किलो बिउबाट 21 किलो चाहिँ योबाट उत्पादन भयो। अरू आलु जस्तो अब विकासी आलु अथवा यी उन्नत आलुहरू चाहिँ 1 केजीबाट 14-15 केजीभन्दा बढी उत्पादन गर्न सकिँदैन। त्यस कारणले फलाइको हिसाबले पनि एकदमै राम्रो छ। अनि यो तुसारो जो चाहिँ पछि आलु लगाउने समयमा चिसोले खान्छ नि, यो तुसारो चाहिँ लाग्दैन यसलाई, त्यसले गर्दा यसमा विष विषादी प्रयोग गर्न पर्दैन। र अर्को कुरा के छ भन्नुहुन्छ भने यसको बाक्लो पातलो बोक्रा हुने भएको हुनाले यो एउटा लेमिनेसन जस्तो भएको हुन्छ, जसले गर्दा चाहिँ हामीले लामो समयसम्म भण्डारण गर्दाखेरि पनि यसमा चाउरी आउँदैन। अब देख्न सक्नुहुन्छ यसमा चाहिँ अहिलेसम्म लगभग हामीले माघमा खनेको आलु हो, अहिले 6 महिना पुरा भएको छ र अहिलेसम्म चाहिँ यसमा हेर्नुहोस् यो टुसाहरू चाहिँ निस्केको छैन। अब साउनको अन्तिम छौँ हामी, अब भदौ महिना एक महिनापछि चाहिँ अब यसलाई असोजमा हामी लगाउँछौँ। र त्यस कारणले चाहिँ तपाईँहरूले पनि यदि बर्दियाली स्थानीय आलु लगाउन चाहनुहुन्छ भने हाम्रो ईशान कृषि पशुपन्छी फार्म अथवा म एकराज ओलीलाई सम्पर्क राख्न सक्नुहुन्छ र यहाँहरूले चाहिँ यो आलु यहाँ पाउनुहुनेछ। र हामीले कोल्ड स्टोरमा पनि यसको बिउ राखेका छौँ। मैले 4 कट्ठा जमिनमा चाहिँ 24 क्विन्टल बनाएको थिएँ यो आलु, र त्यो आलुको मूल्य चाहिँ सुरुदेखि खनेदेखि नै मैले 60 रुपियाँ केजीको दरले बेचिरहेको छु। अब भन्नुहोस्, तपाईँको 4 कट्ठा जमिनबाट हामीले करिब करिब 1,50,000को चाहिँ आलु हामी उत्पादन गर्न सफल भएका छौँ। त्यस कारणले चाहिँ यसको डिमान्ड एकदमै छ अहिले बजारमा। जसले चाहिँ यो आलु खानु भएको छ अर्कोचोटि यो मगाइ नै हाल्नुहुन्छ। मैले यो असारदेखि लिएर यो साउनसम्म चाहिँ 10 क्विन्टल आलु बेचेको छु। अब यो अनलाइनमा धेरैले माग गर्नुहुन्छ र त्यसपछि आएर चाहिँ उहाँहरूलाई मैले यहाँबाट चाहिँ डेलिभरी गरिदिने, उहाँहरूले चाहिँ उताबाट पेमेन्ट गरिदिनुहुन्छ। त्यस कारणले चाहिँ यो आलु लगाएर एउटा राम्रो सम्भावना बोकेको, यसमा रासायनिक विष विषादी पनि प्रयोग गर्न नपर्ने र त्यसपछि आएर चाहिँ भण्डारणको लागि चाहिँ अतिरिक्त कोल्ड स्टोर नचाहिने भएको हुनाले एकदमै उपयोगी छ। हामीले हाम्रो स्थानीय हावापानीमा यहाँको स्थानीय माटोमा चाहिँ सुहाउने आलु भएको हुनाले थारु आलु प्रवर्धन गर्नमा हामी जुट्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले राख्न चाहन्छु।
चाहिँ थारु समुदायहरूले परम्परागत रूपमा सदियौँदेखि लगाउँदै आएको आलु हो।
हजुर,
यो चाहिँ अहिले थारु समुदाय आफैमा चाहिँ कतिको चाहिँ यो चाहिँ उत्पादन भइरहेको छ, हजुरको अनुभव के छ?
उहाँहरूले पनि लगाइराख्नु भएको छ, तर उहाँहरूले परम्परागत रूपमै लगाइरहेको भएर त्यति धेरै मेहनत गर्नु हुँदैन। उहाँहरूले अलिकति जमिनलाई जोतखन गरेर र कम्पोस्ट मलहरू जे जति छ गोबर मलकै आधारमा चाहिँ खेती गरिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ अनि उहाँहरूले बिउ लगाउँदाखेरि सानो साइजको बिउहरू चाहिँ लगाउनु हुँदो रहेछ, जसले गर्दा 2-2.5 क्विन्टल 3 क्विन्टलभन्दा बढी लिन सक्नु भएको छैन। यसको लागि आलुको लागि चाहिँ स्ट्यान्डर्ड साइज भनेको 30देखि 40 ग्रामको बिउ लगाउनु भयो भने राम्रो उत्पादन हुन्छ। त्यस कारणले चाहिँ उहाँहरूले अझै पनि तपाईँ रासायनिक मलमा आधारित भएर चाहिँ खेती गर्नुभएको छैन यो थारु आलुमा। र साथसाथै अरू पनि प्र्याक्टिसेसहरू गऱ्यो भने चाहिँ एक कट्ठामा चाहिँ तपाईँको 6देखि 7 क्विन्टल चाहिँ आरामले फलाउन सकिन्छ, यसको सम्भावना छ। तर उहाँहरूले यो आलु नै खानुहुन्छ फेरि उत्पादन गरेर, तर बिक्रीका लागि चाहिँ पर्याप्त मात्रामा उहाँहरूले चाहिँ एक्सर्साइज गर्नु भएको छैन।
यसको मूल्य चाहिँ जहिले पनि स्थिर हुन्छ है?
यसको मूल्य स्थिर नै छ, यो घट्ने बढ्ने छैन। किन भन्दा यो अहिले सिजनमा 50देखि 60 रुपियाँ केजीको दरले बिक्री भइरहेको हुन्छ। अर्को आलु 20-25 हुँदा यो चाहिँ सुरुदेखि नै अन्त्यसम्म चाहिँ तपाईँको 50-60 रुपियाँ, अब बिउमा त 70-75 रुपियाँमा चाहिँ गइरहेको हुन्छ।
हामीले चाहिँ यो आलुलाई चाहिँ ब्रान्डिङ गर्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यो ब्रान्डिङ गर्न सक्ने सम्भावना एकदमै रहेको छ, किनभने यो उपभोक्ताले मन पराएको कुरा हो। अब यसलाई चाहिँ केही पनि गर्नु पर्दैन, यसको रङ एकदम कलर राम्रो छ, त्यसले गर्दा चाहिँ यो पहेँलो पनि छ। यो आलु चिन्नलाई अर्को चाहिँ के छ भन्नुहुन्छ भने पहेँलो र रातो एउटै उसमा पाउनुहुन्छ, एउटै आलुको चाहिँ दानाभित्र पाउनुहुन्छ। जस्तो यदि सेतो भयो भने पहेँलो पनि, यसको आँखा चाहिँ पिङ्क खालको पहेँलो। र अर्को कुरा यसलाई काट्दाखेरि अर्को आलु स्वाट्ट काटिन्छ भने यो अलि कडा तरिकाले काटिन्छ र पकाउँदाखेरि पनि यो चाहिँ तपाईँ गल्दैन, अठिलो। त्यस कारणले चाहिँ यो आलु हरेक चिजमा चाहिँ राम्रो भएको, यसको ब्रान्डिङ एकदमै राम्रो छ। अहिले बर्दिया जिल्लामा यो ठाकुर बाबा नगरपालिकामा सिंहवाहिनी शिवशक्ति कृषि सहकारी संस्थाले किसानहरूलाई चाहिँ उत्पादन गर्न लगाएर त्यसको चाहिँ सानो सानो 2 केजी 5 केजीको प्याकमा चाहिँ ग्रेडिङ गरेर चाहिँ मजाले सेल गरिरहेको छ।
यो स्थानीय मात्र होइन कि अन्य उपभोक्ताहरूले पनि, ग्राहकहरूले पनि यो लिने गर्नुभएको छ बाहिर क्षेत्रमा पनि?
बाहिर जति पनि यहाँ बर्दिया राष्ट्रिय निकुञ्ज अथवा यता चाहिँ भ्रमणमा आउनुहुन्छ, उहाँहरूले चाहिँ यहाँको आलुको स्वाद खाइसकेपछि होटेलहरूमा विभिन्न खालको चाहिँ उसमा होमस्टेहरूमा खाइसकेपछि उहाँहरूले खोज्नुहुन्छ र त्यसपछि यो आलु चाहिँ लिएर जाने गर्नुभएको छ। त्यस कारणले यसले चाहिँ राष्ट्रिय बजारलाई चाहिँ छुन्छ भन्ने हामीलाई चाहिँ लागिरहेछ।